पत्रकार ऋषि धमलाकी पत्नी एलिजा गौतमको पद लोभ, महिना दिनमै छोड्छिन् पार्टी। पत्रकार ऋषि धमलाकी पत्नी एलिजा गौतमले 1.5 महिनामै जनादेश पार्टी छोडेकी छिन्। उनी आज आम जनता पार्टी आजपा प्रवेश गर्दै केन्द्रीय समिति बैठकमा भाग लिन पुगिन्। आजपाले उनलाई उपाध्यक्ष नै बनाएको छ। गत कार्तिकमा मात्रै रमण कुमार कर्णको नेतृत्वमा गठन भएको जनादेश पार्टीमा एलिजा उपाध्यक्ष बनेको चर्चा थियो, तर त्यसले औपचारिकता पाएको थिएन। स्रोतका अनुसार बारम्बार जिब्रो चिप्लिएका कारण उनलाई उपाध्यक्ष नबनाउने निष्कर्षमा पार्टी नेतृत्व पुगेपछि उनी असन्तुष्ट बनेकी थिइन्। सो पार्टीमा अहिले सभापति बाहेक अन्य कोही पनि पदाधिकारी छैनन्। एलिजा केन्द्रीय सदस्य मात्रै थिइन्। जनादेश पार्टी र आजपाले फागुन 21 गतेको निर्वाचनमा प्रत्यक्ष र समानुपातिक दुवैतर्फ एकल चुनाव चिन्ह मोबाइल प्रयोग गर्ने गरी दर्ता गराएका थिए। यो सुरुमा जनादेशको चुनाव चिन्ह थियो। चुनावी सहकार्यको सहमतिसँगै एलिजा भने फड्को हानेर आजपा भित्रिन पुगिन्। आजपाको केन्द्रीय कमिटी बैठकमा उनलाई टीका, माला र खादा लगाएर स्वागत गरियो। गौतमले समाजसेवालाई निरन्तरता दिँदै राजनीति मार्फत थप सशक्त आवाज उठाउनका लागि आजपा प्रवेश गरेको बताएकी छिन्। आजपाले उठाउँदै आएको मुद्दा, नीति विचार मुलुक र नेपाली जनताको हितमा भएको बताउँदै उनले समाजको सेवा गर्ने काम अझै प्रभावकारी रूपमा अगाडि बढाउने प्रतिबद्धता समेत जनाएकी छिन्। एलिजाको यो पार्टी परिवर्तन देखेर सामाजिक सञ्जाल प्रयोगकर्ताहरू भन्छन्, देशमा सांसद हुन हतार भएकी पात्र। तपाईँलाई उनले पार्टी फेरिरहने कार्य कस्तो लाग्यो? कृपया तलको कमेन्ट बक्समा लेख्न नभुल्नुहोला।